यो देशमा मरि गए पनि यो तालले राजा फर्किँदैन। राजावादीहरू नरिसाउनु होला। आज म राजावादीको आन्दोलन हेर्न गएको थिएँ। राजावादीको आन्दोलनमा दुई चारजना व्यक्तिहरू चर्चित बन्न, नेता बन्न, अर्को चुनावमा जनताले विश्वास गरोस् भन्ने अपेक्षा राख्नभन्दा बाहेक यो आन्दोलनको अर्थ, यो आन्दोलनको मर्म, यो आन्दोलनको उपलब्धि केही पनि देखिनँ। 77 जिल्लाबाट जनताहरू नउर्लेसम्म, नकुर्लेसम्म राजा आऊ देश बचाऊ भन्दै जति कराए पनि केही हुन्न, राजा फर्किँदैन। दुई चार हजार मान्छेको भिड जम्मा गरेर 20-30 हजार मान्छेको भिड जम्मा गर्दैमा राजा फर्किँदैन। हुन त म राजतन्त्रको पक्षमा अथवा गणतन्त्रको विपक्षमा, गणतन्त्रको पक्षमा अथवा राजतन्त्रको विपक्षमा छैन। यो राजावादीको आन्दोलनको मुख्य कष्ट अहिले यात्रुहरूले भोगिरहेको देखेँ, पीडा पोखेको देखेँ। सही समयमा सही ठाउँमा पुग्न नसक्दा राजावादीको आन्दोलनलाई सरापेको देखेँ। म राजा आऊ देश बचाऊ अथवा राजा चाहिँदैन, राजा मुर्दाबाद भनेर भन्दिनँ। जनताले जे चाहन्छन् त्यो जनताको अधिकार हामीले पनि मान्नुपर्छ, सुन्नुपर्छ। तर यो तालले चाहिँ राजा आउँदैन, फर्किँदैन। यो आन्दोलनको उपलब्धि दुई चारजना नेता बन्नभन्दा बाहेक केही देखिनँ। राजा आऊ देश बचाऊ भनेर 77 जिल्ला आन्दोलन चर्काउनु पर्यो। 77 जिल्लामै आन्दोलनमा जनताहरू सहभागी भएर नेताहरूको कहाँ कहाँ के के बिगार्ने हो बिगार्न पर्यो, त्यसपछि राजा फर्केला। चाहन्चुने तरिकाले चाहिँ राजा फर्किँदैन साथीहरू, फर्किँदैन।